मलेसियाको 10 बुँदे मापदण्ड नेपाल पड्काइएको छन्। मलेसियाको 10 बुँदे मापदण्ड नेपाल पठाइएको छ। नेपालले मलेसियाले पठाइएको 10 बुँदे श्रम मापदण्डको अमान्य हुने भन्दै आधिकारिक कूटनीतिक नोट पठाइएको छ। नेपालले मलेसियाका मापदण्डले वैदेशिक रोजगार एजेन्सीहरूको समान अवसर र पारदर्शितामा असर पर्ने भन्दै अस्वीकार गरेका छन्। मलेसियाको मापदण्डलाई सिन्डिकेट प्रणाली लागू गर्ने प्रयास भन्दै मेन पावर व्यवसायहरूले पनि विरोध र आन्दोलन पनि चेतावनी गरिएको छ। मलेसियाको मापदण्डले रोजगारीमा, वैदेशिक रोजगारीमा जान मलेसियामा एकदमै कठिनाइ र गाह्रो हुन भइसकेको छन् र मेन पावरहरूले पनि उहाँ एकदमै कठिनाइ र कडा भइसकेका छन्। मलेसियाले पठाइएको 10 बुँदे श्रम मापदण्ड अमान्य भन्दै नेपालले आधिकारिक कूटनीतिक नोट पठाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय तयार पारेको पत्र परराष्ट्र मन्त्रालय मार्फत क्वालालम्पुर स्थित नेपाली दूतावास हुँदै मलेसिया पठाइएको हो। गत शुक्रबार पठाइएको पत्रमा दूतावासले मलेसिया सरकारलाई बुझाउन लागेको छ। शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा भयो। आज इमेल मार्फत मलेसियाको परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाउँदै दूतावासहरूको भनाइ छन्। अधिकारीले भने इमेल मार्फत पठाउनुका साथै मन्त्रालयका अधिकारीहरूसँग प्रत्यक्ष भेटेर समेत कुरा गर्न पनि खोजिरहेका छन्। मलेसियाले पठाएको पत्र मेन पावर व्यवसाय बीच सिन्डिकेट प्रणाली लागू गर्न प्रयास गरेको ठहर गर्दै नेपालले ती मापदण्ड कार्यान्वयन गर्न असम्भव रहेको स्पष्ट पारेको छ। नेपाल सरकारको धारणा अनुसार उक्त मापदण्डले नेपालमा दर्ता भएको वैदेशिक रोजगार एजेन्सीहरूको समान र अवसर, पारदर्शिता र निष्पक्ष प्रतिस्पर्धामा असर पुर्याउने भने स्वीकार्य छैन। अहिलेसम्म यो 10 बुँदे मापदण्ड मलेसियाबाट आएको नेपाल सरकार र नेपाली जनताहरूले स्वीकार छैन वा अथवा मेन पावरहरूको लागि एकदमै कठिनाइ भएको छ। श्रम मन्त्रालय तयार पारेको पत्रमा नेपालले मलेसियालाई पक्षलाई धन्यवाद ज्ञापन पत्र गर्दै नेपाली नागरिकको लागि रोजगारीका अवसर प्रदान गरेकोमा र कृतज्ञता प्रकट गरेको छ। साथै नेपालले आफ्नो नीति, कानुन, संविधान, नेपाल मलेसिया श्रम सम्बन्धी द्विपक्षीय सम्झौता र अन्तर्राष्ट्रिय श्रम प्रतिबद्धता अनुसार मात्र काम गर्न सक्ने जनाइएको छ। नेपाल सरकारले मलेसियाबाट आएको मापदण्ड स्वीकृत गर्न वा लागू गर्न नसक्ने औपचारिक रूपमा जनाइएको छ। मापदण्डले मलेसियाले श्रम बजारमा दक्ष जनशक्ति आपूर्ति समेत नकारात्मक प्रभाव पार्न सक्ने चेतावनी पनि पत्रमा समावेश गरिएको छ। नेपालले मलेसियाको माग अनुसार दक्ष जनशक्ति आपूर्ति सुनिश्चित गर्न तथा श्रमिकहरूको सुरक्षा, सुरक्षा भाव र कल्याणका विषय आपसी छलफल र सहकार्यबाट समाधान खोज्न तयारी रहेको स्पष्ट पारिएको छ। मलेसियाले 27 अक्टोबरमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, म्यानमारका लागि मेन पावर कम्पनी छनौट 10 बुँदे मापदण्ड पठाइएको थियो। श्रम मन्त्रालय उक्त मापदण्ड कार्यान्वयन गर्न नसक्ने निष्कर्षसहित परराष्ट्र मन्त्रालय मार्फत औपचारिक रूपमा जवाब पनि पठाइसकेको छ। श्रम मन्त्रालय पत्र विषयमा मेन पावर व्यवसाय आधिकारिक धरना समेत माग गरेको थियो। 7 दिनभित्र धरना पेश गर्न समय दिएको मन्त्रालय त्यसअघि नै मलेसिया सरकारले पत्र लेखेको थियो। विषयवस्तुको गम्भीरता मध्यनजर गर्दै सरकारले जति सक्दो चाँडो नेपालको धरना मलेसियाली सरकारले बुझाउन खोजिएको मन्त्रालयका एक अधिकारीहरू समेत भनाएको छ। उनीहरूले जानकारी समेत र सामाजिक सञ्चालन मार्फत, अनलाइन खबर मार्फत कान्तिपुर समेत जानकारी बुझाइएको थियो। मलेसियाले पठाएको 10 बुँदे मापदण्ड हालकै अवस्थामा अस्वीकार गरेर कार्यान्वयन गर्न नसक्ने बेहोराको पत्रमा परराष्ट्र मन्त्रालय पठाएको थियो। श्रम मन्त्रालयले पठाएको पत्रमा नेपालको वैदेशिक रोजगार नीति वैदेशिक रोजगार सम्बन्धी कानुन अनुसार नभएको र यही अवस्थामा कार्यान्वयन गर्न नसकिने स्पष्ट पारेको थियो। मेन पावरहरूलाई रेसनलाइजेसन गर्ने उद्देश्यले 10वटा अनिवार्य शर्त राखे र 15 नोभेम्बर 2025 भित्र, यही 15 नोभेम्बर 2025 धेरै दिन छैन, त्यही भित्र जवाफ मागेको छ। श्रम सम्बन्धित अन्य सबै विषय द्विपक्षीय श्रम सम्झौता अनुसार नै अघि बढ्न सकिने सरकारको पनि बाट प्रष्ट धारणा छ। प्रधानमन्त्री सुशीला कार्कीले समेत यो विषयमा सरोकारवालासँग छलफल गरेका थिएन। अर्थमन्त्री, कानुन मन्त्री तथा श्रम मन्त्रालयका सचिव लगायतका अधिकारीहरूसँग छलफलमा मलेसियाको उक्त मापदण्डलाई प्रारम्भिक चरणको भएको निष्कर्ष निकालिएको थियो। मलेसियाले पठाएको मापदण्ड इजाजत पत्र लेखिएको कम्तीमा 5 वर्ष भएको हुनुपर्ने, पछिल्लो 3 वर्षमा 3000 श्रमिक पठाइएको अनुभव र प्रमाण हुनुपर्ने, एजेन्सीहरूले पछिल्ला 5 वर्षभित्रमा कम्तीमा 3 देशमा श्रमिक पठाइएको रेकर्ड हुनुपर्ने, सम्बन्धित निकायबाट तालिम, मूल्याङ्कन, भर्ती र कामदार पठाउने सम्बन्धित सबै वैध अनुमति प्राप्त गरेको हुनुपर्ने, आफ्नो देशका सम्बन्धित निकायबाट जारी गरिएको सदाचार गुड कन्ट्याक्ट र सर्टिफिकेट प्रमाणपत्र गरेको हुनुपर्ने लगायत छ। मेन पावर व्यवसायहरूलाई समेत उक्त मापदण्ड कुनै पनि हालमा मान्य नहुने बताइदिएका छन्। आन्दोलनको चेतावनी समेत दिएको छ। उनीहरूले ती शर्त र सिन्डिकेट लगाउन उद्देश्यका साथ आएको बताउँदै अनिवार्य गरिएको खण्डमा मलेसियामा नेपाली कामदारलाई नपठाउने चेतावनी समेत गरिएको छ। नेपालले वैदेशिक रोजगार व्यवसाय सङ्घ समेत आफ्नो आधिकारिक धारणा पेश गरेको छ। सङ्घ अध्यक्ष र भुवन सिंह गुरुङको नेतृत्वमा गएको टोलीले श्रम सचिव कृष्णहरि पुरस्कारलाई सङ्घको आधिकारिक धारणा बुझाइएको हो। सङ्घले मलेसिया मापदण्ड सिन्डिकेटहरूमा पनि लिएको धारणा पेश गरिएको छ। यस्तो नीतिले नेपालको वैदेशिक रोजगार क्षेत्र व्यवसायका वातावरणका लागि अत्यन्तै हानिकारक भई केही सीमित व्यवसायहरूबाट बजार नियन्त्रण हुन सिन्डिकेटलाई असङ्गठन रूपमा र वैधनिकता दिने देखिने प्रश्न परेको छ।